म हार्दिक अनुरोध गर्न चाहन्छु चितवन समाज आयरल्यान्डका अध्यक्ष आदरणीय श्री चेतराज ओलीज्यूले नेपाल सरकारका सफल पूर्व अर्थमन्त्री तथा वर्तमान सांसद चितवन क्षेत्र नम्बर 1 का जनप्रतिनिधि आदरणीय सुरेन्द्र प्रसाद पाण्डेज्यूलाई स्वागत गर्दै हुनुहुन्छ। हामी सबैले ताली बजाएर सम्मान व्यक्त गरौँ।
त्यही डेमोक्रेसी हो जसले सारा नेपालीलाई without any police report visa open भयो, संसारभरिका सबै देशहरूमा जान पाउने व्यवस्था गर्यो, जसको प्रतिफल तपाईँहरू आज विदेशमा बसेर you are searching the job. यदि देशमा डेमोक्रेसी नभएर हामी जस्ता मान्छेले जेल जाने कुरा चाहिँ हिम्मत नगरेको भए या भूमिगत भएर काम गर्ने र पञ्चायत ढाल्ने चेष्टा नगरेको भए तपाईँहरू न नेपालबाट यहाँ आउन सक्नुहुन्थ्यो। यत्रो ठुलो लार्ज स्केलमा जतिसुकै हामीलाई रिस उठे पनि त्यहीँ बस्नु बाध्य थियौँ हामी। तपाईँहरूले ब्याक टु the हिस्ट्रीमा जानुहुन्छ भने युरोपमा जति मान्छे कहीँ पनि मरेन, यति धेरै मान्छेहरूको हत्या भयो नि, यहाँ जति मान्छे कहीँ पनि मरेको छैन। युरोपियन हिस्ट्री पढ्नुहुन्छ। हामी अब धेरै मर्नु पर्थ्यो भने होइन मैले, होइन, नेपालमा धेरै लड्नु पर्थ्यो, धेरै मर्नु पर्थ्यो भने होइन, तर यहाँको हिस्ट्री तपाईँ हेर्नुहुन्छ भने यति ठुलो स्ट्रगलबाट यिनीहरूले चेन्ज गरेका छन् नि, त्यसको लागि सयौँ वर्ष बिताएका छन्। हाम्रो लागि हाम्रो चेन्जको पिरियड हेर्नुहुन्छ भने धेरै सानो पिरियड हो। एउटा क्लाइमेटिक जोनभित्र पर्छ सिङ्गो युरोप, जहाँ जाँदा पनि एउटै क्लाइमेटभित्र पर्छ। तपाईँ हाम्रो गाउँमा, हाम्रो देशमा जानुभयो भने एउटा गाविसमा तपाईँ अनेक क्लाइमेटिक जोन पाउनुहुन्छ। म चाहिँ रामेछापको चाहिँ खिम्ती जाँदाखेरिमा खिम्तीमा तराईको जस्तो गर्मी छ, त्यसको माथि हिउँ पर्छ त्यही गाविसमा, होइन, एउटै गाविसमा। र यहाँ चाहिँ एग्रिकल्चर नहुने कारणले सुरुदेखि केमा गए? ट्रेडमा गए, व्यापारमा गए। व्यापारले के गर्यो? अनिवार्य इन्डस्ट्रीको जन्म आवश्यक ठान्यो र मानिसहरू ठुलो एकपछि अर्को जेनेरेसन चाहिँ मान्छेहरू चाहिँ बिजनेस र चाहिँ इन्डस्ट्रीमा गए। हाम्रो सोसाइटी कस्तो रहेछ भने हाम्रो चाहिँ सबै कुरा चाहिँ के भने मौसम एकदम ठिक छ, जे भएमा फालिदियो भने पनि उम्रिन्छ, खेती सहज हुन्छ, हामीलाई कुनै इन्डस्ट्री गर्नुपर्ने जरुरतै परेन, खान पुगिहाल्छ, लाउन पुगिहाल्छ, लटर पटर गऱ्यो गुजारा चलेकै छ। त्यस हुनाले हामी चाहिँ नयाँ इनोभेसन र इन्भेन्सनतिर लागेनौँ, साइन्सको प्रगति भएन हाम्रोमा। अनि हामी चाहिँ धर्म कर्म र पूजापाठ गर्न थाल्यौँ, यज्ञ गर्ने, होम गर्ने, के गर्ने के गर्ने, हामीलाई त्यसले चलेकै थियो। त्यस हुनाले इनोभेसन नभएको हुनाले हाम्रो साइन्टिफिक ज्ञान भएन र हाम्रो इन्डस्ट्रियलाइजेसनको प्रोसेस पनि अगाडि बढेन। एग्रिकल्चरमा पनि ट्रेडिसनल एउटा चाहिँ के भने मेथडबाट हामी गुज्रिरह्यौँ। यो कारणले हाम्रो लामो कालसम्मको प्रगति रहेन। तर अब टाइम हेज कम, हामीले अब चेन्ज गर्नुपर्छ। डेमोक्रेसी आएछ। एउटा पोजिटिभ कुरा म के सिनारियो देख्छु नेपालमा भन्दा, तपाईँ जुनसुकै पार्टी जुनसुकै नेताहरूले पनि अहिले के भन्न थालेछन् भने इकोनोमी is the first, होइन? मैले धेरै ठाउँमा जाँदा भन्ने गर्छु कि नेपाली सबैलाई डाक्टर दिए हुन्छ पदवी, केमा भन्दा जुलुसमा, डक्टर इन जुलुस, अल are doctors, तर जुलुसमा। तर अब बिस्तारै समय के आएछ भन्दा चेन्ज आएको छ र अब राजनीतिक दलहरूमा पनि एउटा चाहिँ जुनसुकै नेतालाई तपाईँले भाषण सुन्नुभयो भने अब आर्थिक समृद्धि प्रगति गर्नुपर्छ है भन्ने तपाईँ कमन कन्सेन्सस पाउनुहुन्छ। कङ्ग्रेसदेखि माओवादी, एमाले, जुनसुकै पार्टीहरू अब हाम्रो जुलुस प्रधान हो भन्ने कुरा भन्ने छन्। अझै पनि विप्लवजीहरू भन्दै हुनुहुन्छ, अलिअलि चाहिँ वैद्यजीहरू भनिरहनु भएको छ, तराईका केही दलहरू भनिरहेका छन्। तर larger section of the political parties केमा आइपुगेका छन् भन्दा अब इकोनोमिक चेन्ज चाहिँ प्रधान हो। यो नेपालको सबैभन्दा पोजिटिभ कुरा हो। योभन्दा अगाडि नै एमाले के डिसाइड गरिसकेका छ भने हाम्रो 9th कङ्ग्रेसमा चाहिँ 70 वर्षभन्दा बेसी कोही पनि मान्छे पार्टी पदमा बस्नु नपाउने र रिटायर गर्ने भन्ने हामीले निर्णय गरिसक्यौँ। अब यद्यपि अरू पार्टीमा समस्या छ, जस्तो कङ्ग्रेसको 71 काटेर 72 टेके शेरबहादुर देउवाजी युवा नेता भनिरहनु भएको छ, रामचन्द्र पौडेलको नि हालत त्यस्तै छ, 74 काटेर 75 टेक्नु भएको छ, युवा नेता भनिरहनु भएको छ। तर विभिन्न पार्टीहरूमा अब नयाँतिर जानको लागि प्रेसर क्रिएट भइरहेछ, प्रेसर क्रिएट भएको छ। किन एमाले यो डिसिजन गर्छ भने अर्को पार्टीलाई पनि प्रेसर हुन्छ नि निश्चित रूपमा। त्यो बाहेक कतिपय नियमैहरू पनि हामीले बनाइदिएका छौँ। नियम के बनाएका छौँ भन्दा संविधानमै बनाइदिएका छौँ। पहिला 3 ठाउँसम्म चुनाव लड्न पाइन्थ्यो, गएको संविधान सभामा दुई ठाउँमा चुनाव लड्न पाइन्थ्यो। अहिले हामीले संविधानमा के व्यवस्था गरेका छौँ भने everybody should have to fight from one place. जतिसुकै महत्त्वपूर्ण नेता भयो भने एक ठाउँभन्दा दोस्रो ठाउँमा चुनाव लड्न पाउँदैन, त्यो संविधानमै छ। भनेपछि एक ठाउँमा जित्यो भने जित्यो, हार्यो भने हार्यो, कसैलाई कोही विशेष छैन, अल are equals.
फेरि हारे पनि मन्त्री हुन त रोकिँदैन होला नि त।
होइन, हार्ने अब पाउँदै पाउँदैन, किनभने एमपी नभई पाउँदै पाउँदैन, अहिले संविधानमै लेखिदिएको छ, त्यो पनि सिद्धियो। अब सांसद नभइकन मन्त्री हुन पाउँदैन,
राष्ट्रिय सभामा पनि मनोनित हुन पाउँदैन हारेको मान्छे।
पाउँदैन। भनेपछि
पार्टी अध्यक्ष पनि दुई ठाउँबाट उठ्न पाउँदैन।
कोही पनि पाउँदैन, कोही पनि पाउँदैन। नेपालको संविधानको व्यवस्था कुनै पार्टीले पनि पाएन, सबै समान। पहिलो यो काम भइसकेको छ, त्यस हुनाले यो डिसिजन भन्न संविधानमै आइसकेको छ भनेपछि त अरू केही भएन। दोस्रो, यो गाउँका अध्यक्ष र मेयरहरू पनि दुई पटकभन्दा पाइँदैन, 10 वर्ष, त्यो पनि संविधानमै व्यवस्था छ, 2 टाइम। भनेपछि म चाहिँ 4 चोटि मेयर हुन्छु भन्न नि पाउँदैन। ज्ञान पनि चाहियो, किन नलेज बेस्ड टेक्नोलोजीको एज आयो। हिजोको जस्तो म्यानुफ्याक्चरिङ एजबाट अब दुनियाँ चलिरहेको छैन। नलेजमा, टेक्नोलोजीमा आधारित चाहिँ अबको उ छ आइरहेको छ। जस्तो अहिले 3D printing आइसक्यो। 3D प्रिन्टिङको एजमा आइसकेपछि अब प्रोग्रामिङ गर्ने र मेसिनले सबै काम गर्ने, जस्तो अहिले रे कुर्जवेल भन्ने एकजना विद्वानले लेखेका छन् सिङ्गुलारिटी भन्ने शब्द, within few years मेसिनहरू चाहिँ मान्छेभन्दा सबै कुरामा एडभान्स हुनेछ। त्यो ठाउँमा चाहिँ दुनियाँ गइसक्यो, मेसिनहरू मान्छेभन्दा अगाडि हुनेछ। त्यो मेसिनले लेख्न पनि सक्छ, भाषण गर्न पनि सक्छ, मास्टर भएर पढाउन पनि सक्छ, एसेम्ब्लिङ गर्न पनि सक्छ, युद्ध लड्न पनि सक्छ, एभ्रिथिङ मान्छेभन्दा त्यो एडभान्स हुन्छ। यतातिर दुनियाँ गइरहेछ। तपाईँहरू अब एजुकेसन, टेक्नोलोजी सबै भएको ठाउँमा हुनुहुन्छ, त्यो कुरा कसरी हामी नेपालमा पनि ट्रान्सफर गर्न सक्छौँ, नलेज ट्रान्सफर, र सँगसँगै त्यसलाई हामी युज कसरी गर्न सक्छौँ। जस्तो म अस्ति एउटा 3D को उयो हेर्दै थिएँ, चाइनिजहरूले चाहिँ एक दिनमा पुल बनाउँदो रहेछन्। सबै ठाउँ अन्तै गएर फिट गर्ने, ल्याएर घुवाज घुवाज हालिदियो, एकै दिनमा पुल, 500 मिटरको पुल। अब त्यस हुनाले यो चिजले हामीलाई के प्लस पनि छ भन्दा यहाँ 100 वर्ष लगाएर गरे प्रगति हामी एकै वर्षमा गर्न पनि सक्ने रहेछौँ, if we have the money, किनभने टेक्नोलोजी is there. तपाईँहरूलाई लागिरहेछ कि दुनियाँ चाहिँ, नेपाल चाहिँ एकदम सधैँ लेट हुन्छ, होइन, Nepal can be first, can be fast, छिटो हुन पनि सक्छ। किन भन्दा लेट युजरको कहिलेकाहीँ फास्ट फाइदा पनि हुन्छ कि हामी त्यस्ता टेक्नोलोजीहरू प्रयोग गरेर छिटो जान पनि सक्छौँ। त्यसो भएले यसतर्फ हाम्रो ध्यान चाहिँ केन्द्रित हुनु पर्यो। र असम्भव छ, सबै कुरा नेगेटिभ मात्रै छ, नेपाल कहिल्यै चेन्ज हुँदैन, यो सतीले श्रापेकै देश हो, यस्तो होइन। नेपाल चेन्ज हुन सक्छ, चेन्ज हामी गर्छौँ र हामीले 20 वर्षभित्रमा चेन्ज हुन सक्छ भन्नेमा छु म, एउटा ठुलो चेन्ज ल्याउन सकिन्छ भन्नेमा छु म। जस्तो पहिला पहिला यो कुरा धेरै गाह्रो पनि थियो, अब बिस्तारै पोजिटिभ पनि म देखिरहेको छु सिनारियो। किन भन्नुहुन्छ भने पञ्चायतको बेलामा हाम्रो इकोनोमीको सोर्स नै एकदमै सानो रहेछ। 2046 सालसम्मको मैले बटम लाइन हेरेको, 2046 सालमा 42-43 अरब रुपियाँ चाहिँ हाम्रो रेभेन्यू चाहिँ आउँथ्यो, राजस्व 46 सालको। त्यतिखेर नेपालमा कर्मचारीहरूको तलब अधिकृतको 900 रुपियाँ रहेछ 46 सालमा। अहिले हामीले 31,000 दिन्छौँ अधिकृतको तलब, र हरेक 2 वर्षमा चाहिँ according to the inflation rate तलब बढाउने भनेर कानुनमा छ। र अब 10 वर्षभित्रमा म देख्छु 1 लाख रुपियाँ तलब हुन्छ नेपालका सबै अधिकृतहरूको विदिन 10 इयर्स। र 1 लाख रुपियाँ हुने हो भने तपाईँहरूको युरोपमा पाएको तलबभन्दा हाम्रो नेपालमा पाएको तलबको चाहिँ भ्यालु माथि हुन्छ। किनभने इकोनोमिक्समा पिपिपी टर्म भन्छ, पर्चेजिङ पावर प्यारिटी, जिडिपी हामी क्यालकुलेट दुईवटा मेथडबाट गर्छौँ, नोमिनल मेथड र पर्चेजिङ पावर प्यारिटी मेथड। भनेको $1ले तपाईँको यहाँ आयरल्यान्डमा कति खर्च गर्न सक्छ, किन्न सक्छ, $1ले नेपालमा कति किन्न सक्छ भन्ने आधारमा जिडिपी हामी क्यालकुलेट गर्छौँ, त्यसलाई पर्चेजिङ पावर प्यारिटी भन्छ। त्यो पर्चेजिङ पावर प्यारिटीको आधारमा चाहिँ क्यालकुलेट गर्दा चाहिँ 1 युरोले यहाँ जति किन्न सक्छ त्योभन्दा नेपालमा धेरै किन्न सक्छ।
त्यो हिसाबले गर्ने हो भने हाम्रो नेपालमा 1 लाख कमाइ गर्नु भनेको तपाईँको यहाँ 2 लाख कमाउँदा पनि त्यति हुँदैन होला। जनसङ्ख्या न हो नि, 1 अरब मान्छे भयो भने 1 अरबको भुँडी छ खानु पर्यो, 1 अरबको चाहिँ शरीर छ लाउनु पर्यो। भनेपछि मार्केट त्यहाँ छ नि। चाइना किन जाँदैछन् या इन्डिया किन जाँदैछन् भन्दा लार्जर मार्केट त्यहीँ छ। हामीसँग नलेज, टेक्नोलोजी आदि नभएको कारणले हामी यहाँ आएका छौँ। तर यी चिज प्राप्त गरेर हामी फर्केर जाने हो भने हाम्रो नै क्षेत्र ठुलो मार्केट हो। तपाईँ यहाँ हेर्नुभयो भने कति 40 लाख मान्छे, हाम्रो नेपालमा 3 करोड मान्छे छ। योभन्दा ठुलो मार्केट हामीसँग छैन। 20 लाख मान्छे यहाँको स्ट्यान्डर्डमा पर्चेजिङ पावर भएका मान्छे निक्लिने बित्तिकै योभन्दा हामी धेरै माथि जान्छौँ। हाम्रो छैन होला अहिले 1 लाख मान्छे होला अलि राम्रो पे गर्न सक्ने, 5 लाख मान्छे होला राम्रो पे गर्न सक्ने, राम्रो पे गर्न सक्ने 20 होइन 2 मिलियन 3 मिलियन हुने बित्तिकै नेपाल त डेभलप भइहाल्छ नि। मध्यम क्लासका मान्छेहरू चाहिँ हामीले चाहिँ पे गर्न सक्ने मान्छे निकाल्ने बित्तिकै माथि जाँदैन। त्यो पोसिबिलिटी म देख्छु। त्यसो भएले त्यो सम्भावनाहरूलाई हेरेर तपाईँहरू चाहिँ भविष्यमुखी, विगतमुखी होइन, विगतमा के भयो त्यसलाई छोडिदिनुहोस्, अब भविष्यमुखी भएर कता जान्छ, अब दुनियाँ कता ट्रेन्डमा, कुन ट्रेन्डमा हिँडिरहेछ, हाम्रो के स्थिति छ, हाम्रा सन्ततिहरू कता लाग्ने हो, त्यसको चाहिँ के भने त्यो डिरेक्सनमा चाहिँ हिँड्नको लागि पनि म तपाईँहरूलाई चाहिँ आग्रह गर्छु। म त पोजिटिभ त्यो देखिरहेको छु। किन भन्दा हिजोको जस्तो सधैँ अँध्यारोमा बस्नुपर्ने अबको अवस्था होइन। र अब अघि भन्नुभएको छ यहाँ जस्तो चितवन के गर्छौ, म आफू चितवनको प्रतिनिधि पनि भएको नाताले म कहिलेकाहीँ यसो सोच्छु, नेपाललाई बनाउनलाई के गर्ने या चितवनलाई बनाउनलाई के गर्ने, त्यति ठुलो कुरा मैले देख्दिनँ। जस्तो देवघाटदेखि दुवै साइडमा चाहिँ नदीलाई तटबन्ध गरिदिने र नारायणीलाई फोलेनको हाइवे बनाउने र तल 5-7 वटा पुल चाहिँ वारपार बनाइदिने, त्रिवेणी साइडमा चाहिँ 10-15 मिटर अग्लो ड्याम बनाएर बेलुका नारायणीमा डिनर गर्ने भन्ने हो भने लाखौँ रिसोर्टहरू हामी खोल्न सक्छौँ र निकै ठुलो रोजगारी हामी क्रिएट गर्न सक्छौँ। त्यो मैले देखिरहेको छु। र अहिले नै यसपालि म आफै प्रयासमा के छु भन्दा मकवानपुरदेखि दाउन्ने पूर्वको भागलाई जोडेर एउटा ठुलो सहर बनाउने भएर त्यसको परियोजना हालौँ भनेर म लागिरहेको छु। र जस्तो देवघाटमा यो क्रिमेसन गर्ने, लास जलाउने अहिले जुन फोहोर भइसक्यो, यसपालि मेरो अस्ति सल्लाह भइसकेको छ 10 करोड रुपियाँ हालिदिने र त्यो लास जलाउने मेसिन चाहिँ देवघाटमा राख्ने भएर आउँदो बजेटमा आउँदैछ। त्यो बाहेक यो तिनटै उसलाई चाहिँ जोडेर मकवानपुर टु दाउन्ने पूर्वको भागलाई जोडेर चितवन र चाहिँ गैँडाकोटलाई जोडेर एउटा सिटी बनाउने, यो हुने बित्तिकै सडकको हाइवेभन्दा माथितिर बस्ने, हाइवेभन्दा दक्षिणतिर चाहिँ टुरिज्मको हिसाबले डेभलप गर्ने हो भने त्यसले हाम्रो निकै ठुलो सम्भावना चाहिँ देखिन्छ र त्यसको कोसिसमा हामी छौँ। अब मेरो क्षेत्रमै हेर्ने हुन्छ भने पनि अब म पर्सनल्ली त्यो काममा लागि पनि रहेको छु। एक नम्बर क्षेत्रमा तपाईँहरू फर्केर जानुभयो भने तपाईँहरूले सिनारियो तपाईँ फरक देख्नुहुन्छ। बाटोघाटोहरू जुन ढङ्गले निर्माण भइरहेछन्, खानेपानीका योजनाहरू जुन ढङ्गले निर्माण भइरहेका छन्, स्कुलहरू निर्माण भइरहेछन्, जस्तो सौरादेखि लोथरसम्म जङ्गल र बस्ती बिचमा चाहिँ बाटो पिच गर्ने भएर चाहिँ 14 करोड रुपियाँ मैले हालेको छु, त्यो काम बन्दैछ। अब हिजो 1 लाखमा नपाउने जमिन के अरे 50,000 पर्ने कट्ठाको जमिन अहिले 20 लाख कट्ठा भन्न थाले। छोटो आजको 6 महिनामा चाहिँ कमाउँ भन्ने जुन इन्टेन्सन छ नि त्योबाट होइन। पहिलो जेनेरेसनले जहिले पनि जहाँ पनि दुःख पाउँछ, the next generation अर्को जेनेरेसनले मात्रै सुख पाउँछ। राजनीतिमा पनि पहिलो जेनेरेसनमा वालाले जेल जाने, फलाना गर्ने आदि इत्यादि भयो। अब राजनीतिमा चाहिँ जेल जानुपर्ने दिन त आउँदैन नि अब त। ठिक त्यसै गरी इकोनोमीमा पनि पहिलो जेनेरेसनका मान्छेले जहिले पनि दुःख पाउँछ। तपाईँले यहाँ हेर्नुहोस् त, यहाँका पहिलो जेनेरेसन व्यापारीहरूले, उद्यमीहरूले कति दुःख पाए। कोलम्बस र चाहिँ भास्को डिगामाहरू चाहिँ जहाज चढेर हिँड्दाखेरिमा जहाजमा कति मान्छे चाहिँ के भने चाहिँ हावा हुन्डरीमा परेर डुब्यो होला, कति चाहिँ मान्छे मरे होलान्, त्यसको कुनै लेखाजोखा छ? त्यस कोर्समा लड्दै आएर नै आजको आयरल्यान्ड बन्या होला या युरोप बनेको होला। हामीले त्यस प्रकारको जेनेरेसन टु जेनेरेसन स्ट्रगल गरेका छौँ। हाम्रो त बाउ खेती गर्ने किसान थिए होइन, हामीले पढेको पनि धेरै लामो छैन, एक जेनेरेसन पनि हाम्रो पढेको हिस्ट्री छैन, छ त।
बढीभन्दा बढी 2-3 जेनेरेसन पढेका छन्। मेरो बुवा चाहिँ कोही स्कुल पढ्नु भएको थिएन, मेरो एकजना काकाले मास्टर्स गर्नुभएको थियो, म तेस्रो जेनेरेसन हुँ मास्टर गर्ने। कति पढेका छौँ हाम्रो 6-7 जेनेरेसन पढ्ने मान्छे हाम्रो खोज्यो भने राणा परिवारमा बाहेक अन्त को होला, भेटिँदै भेटिँदैन, म्याक्सिमम् 2-3 जेनेरेसन। यहाँ मैले चाहिँ अक्सफोर्ड कति वर्षमा बनेछ भने 500 550 वर्ष अगाडि बनाएको रहेछ। अमेरिकाको चाहिँ हार्वर्ड चाहिँ 400 वर्ष अगाडि बनाएको थियो। कति जेनेरेसनले पढ्यो? 25-50 जेनेरेसनले पढ्यो। हामी 5 जेनेरेसन भयौँ भने हामी तहल्का मचाइदिन्छौँ। किन अहिले त 90 लाख मान्छेहरू चाहिँ फ्रम स्कुल टु युनिभर्सिटी विद्यार्थी छन् नेपालमा, फ्रम स्कुल टु युनिभर्सिटी। भनेपछि यति ठुलो ड्रामेटिक चेन्ज हुँदैछ, त्यो चेन्जको चाहिँ आयतन चाहिँ फास्ट चेन्जिङ छ, त्यसलाई हामीले ट्याप गर्न सक्नुपर्छ। तपाईँहरूलाई यहाँ बसेर म चाहिँ दुईवटा कुरा भन्न चाहन्छु लास्टली। सिप सिक्नुहोस्, पैसा कमाउनुहोस्, नेपाल आउनुहोस्। My advice, do business होइन, लर्न बिजनेस, अर्न मनी। यो कुरामा चाहिँ तपाईँहरू लाग्नुभयो भने तपाईँहरूले प्राप्त गरेको ज्ञान, पैसा त्यो नेपालको लागि पनि फ्रुटफुल हुन्छ। यहाँ बस्दा पनि अर्का जागिर मात्रै हुने नसोच्नुहोस्। त्यो जागिरे भनेको कहीँ संसारका कहीँ जागिरेले पैसा कमाउँदैन। के सिक्नुहुन्छ त्यो लिएर आउनुहोस्। शुभकामना छ तपाईँहरूलाई। धन्यवाद।